छ। त्यो एनजिओको इनिसिएटिभमा नै सायद यो
12 पदमा यूहन्ना 1।
कहाँ गएको?
मैले मायाले दिएको चिनो।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जय मसीह की। आज चाहिँ म फेरि पनि मेरो भ्लग्स विथ साइमनमा म साइमन तामाङ मेरो सम्पूर्ण साथीहरूलाई स्वागत जनाउँदछु। र साथीहरू, आज चाहिँ म यहाँ तल मर्मामा हाम्रो यो 2026 सालको कटेज मिटिङ छ। अनि यो कटेज मिटिङको सेवा एटेन्ड गर्न गइरहेको छु। म चाहिँ आज एक्लै छु हो। र बाटो चाहिँ एकदमै अफरोड रहेछ, बाटो भएर जानुपर्छ हो। अनि बाटोको छेउमा चाहिँ यो हेर्नुहोस् न, मजाले लालुपाते रोपेको रहेछ कि फुलेको रहेछ। हेर्नुहोस् साथीहरू, गाउँमा चाहिँ यस्तो हुन्छ भाइब चाहिँ। यो घर रहेछ बाटोको छेउमा हो, सुन्तलाको बोटहरू। र यो देखेर मलाई खिच्नु मन लाग्यो। अनि मैले मेरो भ्लग पनि आज यहाँदेखि नै सुरु गरिरहेको छु। अब अहिले के के हुन्छ हेर्दै जानुहोस्। हवस्। मेरो यहाँ म जाँदै गर्दा बाटोमा सुन्तलाको बगान रहेछ कि, फलिरहेको सुन्तलाको। अनि तपाईँहरूलाई देखाउनु मन लाग्यो हो। हेर्नुहोस् न, आम्मामा, लठरमै फलिरहेको रहेछ हो। अब भित्र त जानु मिलेन, यो बाटैबाट मैले खिचेर तपाईँहरूलाई दिइरहेको छु। हेर्नुहोस् है, सुन्तला बारी हो त्यहाँनिर। आम्मामा, कति दामी फलेको रहेछ। ल, म चाहिँ यो बाटो म मर्मातिर झर्दैछु। पारितिरको दृश्य हेर्नुहोस् न। यो जनवरी महिनामा पनि घाम लागेकोले गर्दा एकदम वेदर चाहिँ क्लियर छ साथीहरू। मर्मा गाउँ चाहिँ सुरु भयो, तर बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू। हेर्नुहोस् त, उबड खाबड हो, खाल्डा, यस्तै बाटो भएर आएको मैले होला कि या बनाउँदैछ होला कि, किन बाटो चाहिँ तर एकदम खतरा छ। मर्मा आइपुगेँ। मर्माको यो I love मर्मा भनेर गाउँमा लेखेर राखेको रहेछ, कति मजाको है। अनि यहाँ छेउमा चाहिँ एउटा कुरो देखाउनु मन लाग्यो। गाउँमा हेर्नुहोस् न, एन्जेलिया मजाले रोपेर राखेको हो। अनि यहाँ चाहिँ गो ग्रिन भन्ने एउटा उयो बनाएको रहेछ। यो मेकअप मर्मा, मेकअप मर्मा भन्ने एउटा एनजिओ यहाँ छ। त्यो एनजिओको इनिसिएटिभमा नै सायद यो गाउँमा गाउँ भ्रमण गर्न आउनेहरूलाई यसो बसेर यहाँको अर्ग्यानिक, यो के हो यो, सायद यो घरमा चलाउने प्रयोगमा ल्याउने यो इन्स्ट्रुमेन्टहरू हुनुपर्छ है, इक्विपमेन्ट्सहरू, यो के केहरू, नाङ्लोहरू, चोयाको डोको मजाले यो डिस्प्ले गराएको रहेछ। अनि यहाँ साइडमा I love मर्मा, मर्माको गाउँ चाहिँ यस्तो छ है। हेर्नुहोस् त, यहीँ बाटो चाहिँ अलिकति असुविधाजनक भए तापनि गाउँ चाहिँ अति सुन्दर छ। हेर्नुहोस् न, घरहरू मजाले सजाएर राखेको। साथीहरू, म चाहिँ अहिले मर्मा जहाँ आउनुको लागि म घरबाट निक्लेको थिएँ त्यो जग्गामा आइपुगेँ हो। यो चाहिँ हाम्रो विश्वासी भाइ गोविन्द वनेम सुब्बाको घर हो। उहाँ पनि भाइ गोविन्द वनेम सुब्बाको फ्यामिलीमा भइरहेको छ। र म चाहिँ अलिकति ढिलो भएँ हो, किनभने बाटो पनि त यस्तो छ, हेर्नुहोस् न, यस्तो बाटोबाट हिँड्नुपर्छ हो। यो वरिपरि चियाबारीहरू, मजाको जग्गा छ यो। अनि हाम्रो भाइको घरभित्र म प्रवेश गर्दैछु अहिले। यो चाहिँ हाम्रो भाइको घर, मजाले गेट लगाएको रहेछ। जय मसीह। अघि आयो, फेसमै पुरा देखाइदिनु पऱ्यो फ्रेममा। जय मसीह, जय मसीह दिदी।
ओहो,
त्यहाँ पनि पाउँछ नि त एक प्याकेट। दाजु, जय मसीह।
ए जय मसीह भाइ, जय मसीह, जय मसीह, ठिकै छ, जय मसीह भाइ। सबै रहेछ नि त हाम्रो। हुन्छ हुन्छ।
सम्पूर्ण कुरामा आशिष, अनुग्रह, दया, करुणा त परमेश्वरबाट चाहँदै यो बिन्ती प्रार्थनालाई धन्यवाद सहित मुक्तिदाता प्रभु येशू मसीहको सर्वोच्च नाममा प्रेमी पिता।
केवल प्रभु येशूमा तिम्रो लागि बस्ने हो।
यसरी हामी जुट्ने सुअवसर पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। यो सबै कुरा प्रभुले हामीलाई माथिबाट दिनुभएको कारणले गर्दा यो समय, यो दिन, यो मौका हामीले पाएको हो। किनभने स्वर्गबाट दिएन भने मान्छेले केही पनि पाउँदैन भनेर यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ। हामी दयारिकन पढौँ है, यो पदलाई पढ्यौँ भनेदेखि थाहा हुन्छ। यूहन्ना सुसमाचार 3 अध्यायको तपाईँले 27 पदलाई पढिदिनु भयो भने राम्रो हुन्छ। पढिदिनुहोस् त।
यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म
यूहन्नाले जवाब दिएर भने, स्वर्गबाट मानिसलाई नदिएसम्म
त्यसले केही पनि पाउन सक्दैन।
त्यसले केही पनि पाउन सक्दैन। जे पनि पायौँ माथिबाट दिएको कारणले गर्दा। यो दिन, यो महिना परमेश्वरले दिनुभएको कारणले गर्दा हामीले पाएको हो। किनभने यहाँनिर यो दिन बनाउने को हो? परमेश्वर। हामी कहाँ पाउँछौँ यो पदलाई? भजन सङ्ग्रह किताब 118 अध्यायको 24 पदलाई तपाईँले सट्टै पढिदिनुहोस्।
यो दिन परमप्रभुले बनाउनु भएको, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ।
यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ, आनन्दित हुनेछौँ। यो दिन तर हामीले चाहिँ यो जीवन पाएको छौँ भने परमेश्वरले हामीलाई दिनुभएको यो मौका हो। यसै कारणले गर्दा हामी के हुनुपर्छ अरे? आनन्दित हुनुपर्छ अरे, रमाउनुपर्छ, खुसी हुनुपर्छ। यसकारण हामी प्रभुको उपस्थितिमा आएको छौँ, यस प्रकारको सङ्गति हामीले पाएका छौँ। अनि प्रभुको लोकहरूको घरमा यसरी जुटेर सङ्गति गर्नु पाउनु चाहिँ यो स्वर्गले बहुत आनन्द मनाउँदछ। सुन्दैछ है? आउनुहोस् त एउटा पद पढौँ। यहाँनिर यस प्रकारको सङ्गति भइरहने घरानाहरूलाई है प्रभुले के गर्छ? एकदम त्यो घरानाहरू बिर्सिँदैन। यहाँनिर यो पद पनि हामी पढ्नुपर्ने भयो। एफिसीको पत्रीमा आउनुहोस्। एफिसीको पत्री 3 अध्यायको 15 पदलाई पढ्दाखेरि थाहा हुन्छ।
जसबाट स्वर्गमा र पृथ्वीमाथि
जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाको नाम राखिन्छ।
सारा घरानाको नाम राखिन्छ।
देख्नु, यस्तो तपाईँ आउनु भएको छ नि त, तपाईँ आउनु नै के भएको हो? तपाईँको घर आएको है। अनि झन् तपाईँको घरमा आउनु त यो त कति दामी कुरा। अस्ति हामीले पढेका थियौँ, धर्मीजनले मलाई के गरिरहोस्? घेरिरहोस्। बिर्सेँ के हौ? भजन 142 अध्यायको 7 पदमा हामीले पढेका थियौँ। त्यसकारण चाह गर्नुपर्छ, मेरो वरिपरि धर्मीजन रहिरहोस् है। हिजो म सिधा लाइन गएको थिएँ, सिधा लाइनमा त्यहाँनिर हाम्रो धनमाया दिदी है, उहाँले प्रार्थना गर्नुहुँदै थियो। प्रार्थना गर्दा भन्नुहुँदै थियो, प्रभु तपाईँले जीवन दिनुभयो, डरलाग्दो अपरेसन भएको ब्रेनको है, उहाँको त यो यहाँको एउटा यति यो बाहिरको के भन्छ यसलाई है, यो यसको हड्डी निकालिरहेको छ है। अब कहिले गएर त्यो फेरि फिट गर्नुपर्छ। अन्त यहाँ त ख्वाप्पै छ क्या त है, ख्वाप्पै छ बिचरा, यत्रो गुन्टा लगाएको छ है। अब कहिले गएर फेरि त्यो, किनभने ब्रेन स्ट्रोक भएको नि त बिचराको, त्यो सबै ब्लड निकाल्नु पर्छ, यो त निकाल्नु पर्दो रहेछ है। अन्त यो फक्कै निकालेर के गर्नुभएको छ उहाँलाई, अहिले त्यतिकै छ अब, तर स्टिल राम्रै छ। अब कहिले गएर फेरि त्यो लाउनुपर्छ, त्यो उसको निकालेको कति 142 अध्यायको 7 पदमा। लु छिट्टो, तपाईँको नामको प्रशंसा गर्न
तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्।
मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्,
धर्मी जनहरूले मलाई घेर्नेछन्,
धर्मी जनहरूले मलाई घेर्नेछन्,
किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ।
किनभने तपाईँले मलाई कस्तो दामी कुरा है, छोराछोरी भयो। त्यो पनि पढिदिनुहोस् न है। यूहन्ना 1 अध्यायको कति पदमा छ? 12 पदमा। यो जिउनु सिकाउनुहोस्। के उपलब्धि गरेँ मैले यो वर्ष विगत, हो त्यो कुरा सम्झेर है, कस्तो जीवन व्यतीत गरेँ हो त्यो कुरा गनेर मलाई जिउनु सिकाउनुहोस् भन्छ। अनि टक्कै त्यहाँबाट त के हुँदो रहेछ, 80 90 100 नै पुग्यो अरे। त्यहाँबाट चाहिँ त्यसले काँचुली फेर्नुपर्छ। यदि ऊ धार्मिकताको बाटोमा पाइयो भने ऊ के हुन्छ, टक्कै उसको बाहिरको बडीबाट सट्टै महिमित बडी कति वर्षको राज्यमा, 1000 वर्षको जयवन्त भएको, संसारमा वफादारी जीवन बिताएको है, एकदम परमेश्वरको भय भक्तिमा गड फियरिङ लाइफ बिताएको छ भने 1000 वर्षको राज्य उसको लागि के दिँदैछ है, इनामको रूपमा एउटा उसलाई विजयीहरूलाई है आनन्द मनाउनुको लागि यही पृथ्वी तलमा 1000 वर्षको राज्य लिएर आइरहनु भएको छ। अनि टक्कै 1000 वर्षको सक्ने बित्तिकै उसलाई सिधै फेरि कता, अनन्तको, जुन परमेश्वरको वर्षको अन्तै छैन, अनन्तमा सिधै उसको न्याय भइरहँदैन। बुझ्नु कारणले गर्दा जीवनको किताबमा तपाईँको नाम छ कि छैन? ठिकै छ, यो संसारमा तपाईँको नाम नहोस्, कोही बात छैन।
हामी जति टाढो नजिकबाट आयौँ प्रभु, चारै दिशाबाट, नेपालबाट, यसरी नै खैयाबारी, सिंहली, दसुने, यसरी नै बजार एरियामाबाट हामी जतिजना आएको छौँ प्रभु, हामी तपाईँलाई प्रार्थना गरेको उत्तर आज के राखिदिनु भएको छ, वचन आत्मिक भोजनहरू के राखिदिनु भएको छ भनेर आज हामी आउनुमा सहायता गर्नुभयो। अनि यसरी नै आज तपाईँको दासद्वारा हामीसँग धेरै विषय वचनहरू पोल्नुभयो प्रभु। वर्षको अन्तदेखि सुरुदेखि
वचनको सङ्गति सके पश्चात फेरि हामीलाई भाइ गोविन्द वानेम सुब्बा अनि बहिनी निलिमा मेसेडोनिया परिवारद्वारा जलपानको व्यवस्था गरिएको थियो। लभ फिस्ट भनौँ न है, प्रीतिभोज। अनि यो 2026 सालको दोस्रो कटेज मिटिङ भएकोले हामी जो जति पनि भेला भएका थियौँ, हामीहरूका निम्ति स्वादिष्ट भोजनहरू तयार गरिएको थियो। अनि हामी सबैजना बाहिर राखिएको चेयरहरूमा टम्म मिलेर बस्यौँ। बुफे सेटहरूमा खाना राखिएको थियो अनि खाना खाँदै हामी एकाअर्कासँग सङ्गति गऱ्यौँ। साँच्चै नै यो दोस्रो सङ्गति 2026 सालको मर्मेली परिवार अनि यहाँ भएका विश्वासीहरूसँग मिलेर गर्न पाउँदा अत्यन्तै आनन्दित भयौँ।
है। के दामी फुलाएछ हौ भाइले यो जरबेरा चाहिँ है। यहाँ रहेछ यो। यो हेर्नु न, यो कस्तो मिठो फुलेछ। उहाँले गाडी मात्रै कुदाउनु हुन्न, फुल पनि पुरा स्याहार्नु हुँदो रहेछ। हाम्रो गोविन्द वानेम सुब्बाको चाहिँ यो मिनी फ्लोरिकल्चर नर्सरी नै भनौँ न है, मजाले डिस्प्ले गरेर राख्नु भएको रहेछ।
परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।
यहाँबाट चाहिँ लभ फिस्ट सुरु भयो।
परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।
बहिनी, आज फर्स्ट ए सेकेन्ड कटेज
जोइलाई होइन, जोइल त सुन त पुग्छ।
सेकेन्ड हो हजुर, सेकेन्ड कटेज मिटिङ 2026को।
मिटिङ है 2026को, एकदमै आशिषित भयो है।
हजुर हजुर।
अस्ति 9 नम्बरमा चाहिँ जानु पाएनौँ र हाम्रो मर्माको बहिनी निलिमा उहाँकै घरमा आज कटेज मिटिङ थियो है।
ए हजुर, उहाँ घरमा चाहिँ हजुर, हाम्रै घरमा हो।
ल हुन्छ
हजुर, धन्यवाद तपाईँहरू सबै आइदिनु भएकोमा।
हुन्छ हस् हुन्छ।
जोडिएका छौँ हामी ईश्वरीय सम्बन्धमा, प्रभु येशूको अनमोल रगतको प्रबन्धमा। जोडिएका छौँ हामी ईश्वरीय सम्बन्धमा, प्रभु येशूको अनमोल रगतको प्रबन्धमा। रहेन भेदभाव अब उच्च नीच कहीँ पनि, प्रभुको बलिदान र निष्पक्ष प्रेम रही। रहेन भेदभाव अब उच्च नीच कहीँ पनि, प्रभुको बलिदान र निष्पक्ष प्रेम रही।
हाम्रो मण्डली युवासम्म मिरिकबाट धेरै विश्वासीहरू आएका थिए है। र यहाँनिर अब खानपिन भइसके पश्चात अब म चाहिँ घरतिर लाग्दैछु। ल साथीहरू, म मर्मा आउने क्रममा फेरि बाटोमा जोसेफ राई, उहाँ पनि यो मर्मा निवासी हुनुहुन्छ र भाइ घरमै हुनुहुँदो रहेछ र बाटोको छेउमा उहाँको घर, म सट्टै पसिहालेँ र भाइलाई म यहाँ फ्रेममा ल्याइरहेको छु।
नमस्ते सबैलाई।
हाम्रो भाइ जोसेफ हुनुहुन्छ है। उहाँ चाहिँ धेरै एनजिओजहरूमा पनि काम गर्नुहुन्छ, लगायत हालमा उहाँ यो मोदी केयरमा पनि उहाँले आफ्नो टिमहरूलाई लिड गरेर, अनि यसको साथसाथै उहाँको पनि फेसबुक पेज छ त है।
हजुर हजुर,
के छ नाम तपाईँको?
मेरो त्यसमा तपाईँको यो के अरे जोसेफ राईमै छ।
ए जोसेफ राई है। विशेष उहाँले सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ हो, र उहाँको गीतहरू उहाँले है प्रसारण गरिरहनुहुन्छ फेसबुक पेज मार्फत। हजुरहरूले यो पेजलाई पनि फलो गरेर उहाँलाई पनि लाइक सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि उहाँले मिठो मिठो गीतहरू गाएको चाहिँ मैले पनि सुनेको छु। म पनि उहाँको एकजना फलोवर्स हुँ हो। आज भाइलाई भेट्नु पाउँदा धेरै खुसी लाग्यो। भाइले अन्त एउटा गीत त हाम्रो श्रोतामा सानो लाइन राखिदिनु पर्थ्यो नि हौ, हुन्छ राखिदिनुहुन्छ?
अब अहिले चाहिँ के छ भन्दाखेरि म त एकदमै रिल्याक्स गरिरहेको थिएँ, बाट चाहिँ भेना आइपुग्नु भएछ र म एकदमै सरप्राइज पनि भएँ। र आज चाहिँ म घरमै थिएँ र म चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज तपाईँहरूलाई के दिनु चाहन्छु भन्दाखेरि चाहिँ अहिले हाम्रो पाहाडमा चाहिँ एकदमै अब अनइम्प्लोइडहरू छ नि त है, पढेर पनि बेरोजगार भएर बसिरहेको छ, उनीहरूको लागि चाहिँ एउटा मेसेज दिनु चाहन्छु।
ज्यू ज्यू।
र म पनि एउटा मिडल क्लास फ्यामिलीबाट नै बिलोङ्स गर्छु होइन, तर मैले यो जुन अहिले गर्दै गरेको जुन एउटा हेल्थ अवेरनेस विषय लिएर चाहिँ एकदमै महत्त्वपूर्ण के अरे मेसेजहरू तपाईँलाई दिन चाहन्छु। र अहिले हामी हेल्थमा एकदमै कमजोरी छौँ र यसमा हामीले जति पनि हाम्रो टिनेजरहरूले पनि यो मसँग संलग्न भएर कतिवटा मेरो बिजनेसलाई बिल्डअप गर्नु सक्छ, यसमा इन्कम सोर्स भइकरै राम्रो छ है। र बाहिरतिर गएर परदेशमा गएर काम गर्नु भन्दाखेरि चाहिँ यो जुन अहिले मैले गर्दै गरेकोमा पनि तपाईँहरूले आफ्नो घर परिवार चलाउन सक्नुहुन्छ र आफूमा एउटा इन्डिपेन्डेन्ट भएर बस्नु सक्नुहुन्छ है। र यसरी नै मैले पनि यही एक्सपिरियन्सद्वारा नै अहिले धेरै नै राम्रो इन्कम आइरहेको छ मेरो होइन। अन्त हेल्थमा पनि धेरै नै राम्रो बेनिफिटहरू मैले अरूलाई सेयर गर्ने मौकाहरू पनि पाएँ। र म अब यही हो, गीतहरू पनि गाइन्छ है, अब म पहिला स्टुडेन्ट लाइफमा पनि गाइरहेकै हो। र हामी चाहिँ अब कस्तो भन्दाखेरि अहिले चल्दो मिल्दो जुन एउटा सेन्टिमेन्टल सङहरू चाहिँ प्र्याक्टिसहरू गरिरहन्छु। र तपाईँहरूलाई पनि यही मेसेज हो। र तपाईँहरूले पढ्नु भएको छ यताउता, अब तपाईँहरूले कामको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूलाई पनि म
सामाजिक सञ्जालमा थुप्रै गीतहरू भाइको भाइरल भएको छ है। त त्यो मध्ये चाहिँ एउटा गीतको दुई लाइन चाहिँ मेरो साथीहरूको समक्ष तपाईँले साझा गरिदिनु भयो भने सायद उनीहरू साँच्चै नै खुसी हुन्छ होला। र भाइलाई मेरो एउटा सानो रिक्वेस्ट है, हुन्छ भने चाहिँ।
हुन्छ, म विथ गिटारमा तपाईँहरूलाई एउटा गीत सुनाउनु है चाहन्छु र तपाईँहरूले मन पराइदिनुहुन्छ होला।
मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो।
वाउ वाउ,
Thank you.
दामी दामी दामी। ल भाइले यसरी है अति नै मिठो गीत मेरो समक्ष गाएर मलाई आशा छ मेरो सम्पूर्ण भ्युवर्सहरूलाई यो गीत अवश्य मनपर्छ। र यदि अब उहाँको यस्तै गीतहरू यस्तो सुरिलो मेलोडियस भोइसमा सुन्नु चाहनुहुन्छ भने उहाँको पेजलाई चाहिँ तपाईँहरूले फलो गरिदिनुहोस् है, अनि सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। र आज साँच्चै नै यो मर्माको भ्रमण चाहिँ भन्नुपर्दा चाहिँ यो मर्मा भ्रमण चाहिँ एकदमै मजाको भयो क्या। भाइलाई पनि भेटियो है। र भाइ एक साङ्गीतिक क्षेत्रमा एकदमै चासो राख्ने, धेरै वर्षदेखि भाइले स्टेज प्रोग्रामहरू पनि गर्दै आएको है। र यहाँलाई तपाईँ हामीले मिलेर सपोर्ट गरौँ है। अनि यहाँको फेसबुक पेजलाई पनि हामीले फलो गरिदिउँ, ताकि हाम्रो यस्ता प्रतिभावान गायकहरू जसकोमा कला छ है, उहाँहरूले पनि प्लेटफर्म पाउन सकोस्। ल साथीहरू, हामी फेरि भ्लग्स विथ साइमनबाट एकछिनको लागि बिदा लिन्छौँ है। बाई। यो चाहिँ मेरो साथी योगेश राईको स्कुल, अनि यो उहाँको फार्मस्टे, फार्मस्टे पनि होइन, फार्म हाउस हो होइन, फार्मस्टे त भन्दैन यसलाई। अहिले त फार्मस्टे गरेको छैन नि है। यहाँबाट देखिने हेर पारीको दृश्यहरू, वा बबाल छ त अन्त। राइट my God, Kurseong बजार के दामी देखेको हेर। सुन त दामी, धेरै यत्रो नजिक देखाउँछ नि त। यो प्राइमेरी स्कुल है।
3 पन्ध्र म आउँदैछु अब।
के हो पछि होमस्टे प्लान गरेको?
त्यस्तै छ।
ठिक छ त, दामी खर्च गरेछ। यो पो रमायो त पुरा मजाको जग्गामा रहेछ त अन्त।
त्यहाँ मजाको छ।
ए मिसको घर चाहिँ त्यहाँ है, रेड भएको उयो है। यो त पारीको त्यो खरेहरू है, खरसाङको।
अँ, खरसाङ खरेल दजे नागरी
धजे नागरी त के देख्दो रहेछ नि त।
पोखरी बालासन।
दामी दामी दामी, वाउ। ल साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ हो। आज चाहिँ मर्माको तौर राम्रो भयो। बाटोमा आउँदाखेरि यसरी भाइ जोसेफकोमा निक्लन नपाएँ, अनि के के गर्दै बजारमा अलिकति काम थियो, तर त्यो चाहिँ मैले भ्लग गरिनँ है। एक दुईवटा सपिङहरू, मासुहरू किन्नु थियो, मिटहरू। अनि अहिले म घर आइपुगेँ। बाटो एकदमै अफ रोड थियो, जाँदाखेरि पनि त्यस्तै, आउँदा झन् बाटो झन् त्यो एकदमै बिग्रेको रहेछ। हिजो अस्तिको त्यो ल्यान्डस्लाइडहरूले कति बाटोहरू चाहिँ कन्स्ट्रक्सन गरिरहेको रहेछ हो। र म चाहिँ अहिले पानी पनि पिउँदैछु हो। अन्त हुन्छ, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, ताकि म भिडियो अझै तपाईँहरूको समक्ष गर्दै जान सकौँ है। ल साथीहरू, आज फेरि पनि म भ्लग्स विथ साइमनबाट
तपाईँहरू सबैदेखि बिदा चाहन्छु। फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then, bye bye.